सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग वाग्मती, मान्छेसँग रिसाएको स्थिर बिजोग वाग्मती।
हेर न हेर, यो वाग्मती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने वाग्मती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
वाग्मती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
काठमाडौँ उपत्यका यहाँ बस्ने मानिसहरूले उत्सर्जन गरेको फोहोरका कारण दुर्गन्धित छ। त्यही फोहोर र ढलका कारण वाग्मती नदी समेत प्रदूषित छ। यसरी घर घरमा उत्सर्जन भएको फोहोर चोक, गल्ली, सडक र नदी किनारमा फ्याल्नु गलत हो, किनभने यसले सहर र त्यहाँका नदीहरूलाई प्रदूषित बनाउँछ। टेकु दोभानदेखि केही तल सानेपामा आफ्नो व्यवसाय चलाएर बसेका प्रकाश कुमार आफ्नो घरमा रहेका पुराना किताब र अन्य कागजहरूलाई फोहोर सम्झी नफ्याल्न आग्रह गर्छन्।
यो वातावरणमा के एउटा भनिदिनु पर्यो भन्दाखेरि नेपालमा जति पनि यो रिसाइक्लिङ पेपरहरू छ नि, त्यो जलाइदिन्छ मान्छेले,
जलाइदिन्छ?
आगो बालिदिन्छ। त्यो म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि त्यो रिसाइक्लिङ पेपरको लागि हामीसँग कम्तीमा सम्पर्क गर्नुहोला, त्यो सम्पर्क राख्नु। हामी त्यो कागजलाई पैसा तिरेर लिएर आउँछु, त्यसलाई रिसाइक्लिङ यानि कि नेपालमा भोलि पर्सि कागजको कमी नहोस् भनेर। किन भन्दाखेरि भोलि पर्सि त अब हामीले त मेन त कागजै हो लेखपढ गर्नको लागि, कागज भएन भने त हामी त पढ्ने कसरी, लेख्ने कसरी? त्यसको लागि कम्तीमा त्यो उपयोगमा आउनुको लागि त्यसलाई नजलाएर कम्तीमा हामीलाई सम्झिएर।
प्रकाश कुमार र उनका साथी विकास कुमार मिलेर सानेपामा एक कागज संकलन व्यवसाय चलाएका छन्। उनीहरू फेरियाहरूले संकलन गरी कबाडखानामा बिक्री गरेका कागजहरू खरिद गर्छन् र पेपर उद्योगहरूमा आपूर्ति गर्छन्। प्रकाश कुमारका अनुसार उनको संकलन केन्द्रमा मात्र बर्खायाममा 2 टन र हिउँद महिनामा 5 टन पुराना किताब र कागजहरू दैनिक संकलन हुन्छन्। यस्ता कागजहरू देशका विभिन्न ठाउँमा रहेका कागज उद्योगका साथै उपत्यका भित्रै सञ्चालित साना उद्यमीहरूले समेत कच्चा पदार्थको रूपमा लैजाने गर्छन्।
पुरानो कागज हाम्रो त्रे बनाउनलाई कच्चा सामान भन्छ यसलाई, हैन? त्रेको लागि, त्रे बनाउनुको लागि युज गर्नको लागि कागज लिन आएको उहाँ दाइसँग।
यो एकदमै उपयोगी हो, यो मान्छेहरूले त फोहोर भन्छन् नि यसलाई।
फोहोर अब भन्नेलाई फोहोर भन्छन्, तर हाम्रो लागि एकदम उपयोगी छ, नभई नहुने चिज कारखाना सञ्चालन गर्न।
यस संकलन केन्द्रमा 15 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। यहाँबाट कमाएको पैसाले उनीहरूको दैनिकी राम्रै चलेको छ।
हाम्रो आम्दानी चाहिँ अहिले राम्रै छ, महिनाको त्यही 6000 जति चाहिँ पर्छ, राम्रै छ आम्दानी चाहिँ। यस श्रीमानलाई आम्दानीमा हामीले पनि कमाएर दिँदाखेरि सहयोग पुग्छ, दुईजनाको खर्च आम्दानीले घरमा राम्रै व्यवस्था के अरे चल्छ।
फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले गरेको एक अध्ययनको प्रारम्भिक नतिजा अनुसार काठमाडौँमा मात्र दैनिक 120 टनभन्दा बढी प्लास्टिक, कागज र फलाम संकलन हुँदै आएको छ। कबाडखानाहरूले वार्षिक रूपमा करिब 1 अर्ब रुपैयाँका यस्ता सामग्रीहरू संकलनकर्ताबाट खरिद गर्छन् र पुनः प्रशोधनका लागि बिक्री गर्दै आएका छन्।
नेपालमा जति पनि यो रिसाइक्लिङ पेपरहरू छ नि, त्यो जलाइदिन्छ मान्छेले, त्यो आगो बालिदिन्छ।
जलाइदिन्छ।
त्यो म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि त्यो रिसाइक्लिङ पेपरको लागि हामीसँग कम्तीमा सम्पर्क गर्नुहोला।
हाम्रो लागि त्यो पैसा हो। अब दिनभरि काम गरेर ज्याला आउँछ अनि पैसा भएन त हाम्रो निम्ति त।
काठमाडौँ उपत्यका कला, संस्कृति र धार्मिक आस्थाको पनि राजधानी हो। गएको साता यहाँ धार्मिक आस्था र पानीसँग सम्बन्ध राख्ने विभिन्न पर्व, मेला र जात्रा सम्पन्न भएका छन्। कहीँ नभएको जात्रा हाँडी गाउँमा उखानले समेत चर्चित रहेको हाँडी गाउँ जात्रा यसै साता सम्पन्न भयो। यो जात्रामा पानीमा हराएको टुँडाल देवीको गहना खोज्ने प्रचलन रहिआएको छ। यसै साता सेतो मच्छिन्द्रनाथको रथ यात्रा पनि सम्पन्न भएको छ। आफ्ना पितृको सम्झनामा तामाङ समुदायले मनाउने तिमाल जात्रा पनि सम्पन्न भयो। यस अवसरमा देशभरका तामाङ समुदायका मानिस बौद्धमा भेला हुन्छन्, पितृका नाममा श्राद्ध पूजा गर्छन्, घुम्छन् र रमाउँछन् पनि। त्यसदिन बौद्धमा रातभर जागा बसी भोलिपल्ट बालाजु 22 धारामा नुहाएर स्वयम्भूनाथको पूजा गरेपछि यो जात्रा सम्पन्न हुन्छ। मुक्तिनाथ र गोसाई कुण्डको स्मरण गर्दै नेपालका हिन्दू र बौद्ध धर्मावलम्बीहरूले बालाजु 22 धारामा स्नान गर्ने गर्छन्। नेपालकै सबैभन्दा लामो जात्राको रूपमा मनाइने रातो मच्छिन्द्रनाथको जात्रा गएको साताबाट सुरु भएको छ। रातो मच्छिन्द्रनाथलाई सहकालका देवताका रूपमा पुजिन्छ। यसैगरी क्रिश्चियन धर्मावलम्बीहरूले मनाउने निस्तार पर्वको अवसरमा विश्व सुसमाचार समाजले यसै साता बागमती सफाई कार्यक्रमको आयोजना गर्यो। पर्वको अवसरमा विश्वका 150 भन्दा बढी देशमा गरिने सफाई कार्यक्रम अन्तर्गत नेपालमा बागमतीको सफाई गरिएको आयोजकको भनाइ छ। बागमतीको थापाथली टेकु पुल खण्डमा आयोजना गरिएको सरसफाई कार्यक्रममा 3000को सहभागिता रहेको आयोजकले बताएको छ।
जुनसुकै धर्म, जाति, वर्ग, लिङ्ग जे भए पनि हामी एउटै हौँ। हाम्रो एउटा कर्तव्य हो। हामीले नेपाललाई बचाउँ, वातावरण बचाउँ, हामी स्वस्थ रूपमा जिउन सकौँ, यो सन्देश जाओस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरिरहेका छौँ।
अब बागमतीको पानी नै आएको छैन। अब भएको अलिअलि नै सबैले लगिरहेका छन्, खान दिनु परिहाल्यो। अब त्यो खेतीको भन्दा त अब खोलामा पम्पले तानेर लाउँ भने पनि खोलै सुक्या छ, बागमती नै सुक्या छ। हेर्नु।
पहिले पहिले बागमतीमा स्वच्छ पानी बग्थ्यो। उनको अनुभव अझै ताजै छ। तर काठमाडौँ उपत्यका प्रवेश गर्दा गर्दै सुन्दरीजलको ग्रामीण क्षेत्रतिरै सुक्न पुगेकी बागमतीको वर्तमान अवस्थाले भने उनको मन खुब दुखाएको छ। जमुना मात्र होइन, बागमती किनारसँग सम्बन्ध राख्ने सबै सुन्दरीजलवासीहरूको व्यथा उस्तै छ।
बस्ती बढी हुन साथै प्रदूषण त त्यसै भइहाल्यो सर। अनि अहिले पानी चाहिँ पहिला पहिला चाहिँ बागमतीमा जुन पोखरी काठमाडौँ जाने पोखरीमा चाहिँ त्यहाँ माथि अहिले सुन्दरी माईको ठाउँमा बाँध छ, त्यो बाँधबाट चाहिँ पानी छोड्ने गरिन्थ्यो बेला बेलामा।
अब अहिले चाहिँ त्यो छोड्ने चलन छैन, एक लौटी सबै पाउरसले तानेर काठमाडौँ पुर्याइदिन्छ। त्यस कारणले अहिले बाँकी भएको खोलाहरू कमिला हिँडिरहेको छ अहिले।
हाल खानेपानीका लागि प्रयोग भइरहेको पानीलाई बागमतीमै बगाउन काठमाडौँमा खानेपानीको विकल्प चाहिन्छ भन्ने पनि उनीहरूले बुझेका छन्। उनीहरूले तत्कालै यस्तो विकल्प मेलम्चीमा देखेका छन्।
मेलम्चीको पानी आयो भने सफा हुन्थ्यो बागमती तल तल। यहाँ माथि पानी अब यतातिर ल्याएर सबै पानी यति यहीँ अब मासतिर यहीँ अब उता लगेछ।
मेलम्ची आयोजनाबाट पानी आयो भने चाहिँ बागमतीको पानी बागमतीमा बग्न मिल्छ, नत्र त अब यहाँ खोला चाहिँ पानी बग्ने, काठमाडौँको मान्छेले खान नपाउने भयो त भएन होइन।
मेलम्चीको पानी काठमाडौँ ल्याउन शुरू गरिएको प्रक्रियाको उपत्यका भित्रका प्रत्यक्ष साक्षी सुन्दरीजलवासी हुन्। उनीहरूको घर आँगन छेउैमा पानीका पाइपहरू लडाइएका छन्। सुरुङ खन्ने र बन्द हुने क्रम चलिरहेको छ। उनीहरूले यस्ता दृश्यहरू देखेको वर्षौं भइसक्यो, तर मेलम्ची आएको छैन र उनीहरूलाई त्यति विश्वास पनि लागेको छैन। 2045 सालदेखि नै कुरा अगाडि बढेको भए पनि तत्कालीन अन्तरिम प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले 2048 को आम निर्वाचनका क्रममा काठमाडौँलाई मेलम्चीको पानीले बगाइदिने सार्वजनिक अभिव्यक्ति दिएपछि भने मेलम्ची खानेपानी योजनाको चर्चा चुलिएको हो। काठमाडौँमा पर्याप्त खानेपानी वितरण गर्ने उद्देश्यका साथ शुरू गरिएको यो परियोजनाको उपलब्धि शून्य नै छ। 2066 साउन 19 गते तत्कालीन प्रधानमन्त्री माधव नेपालले परियोजनाका लागि सुरुङ निर्माणको उद्घाटन गरेपछि काम अगाडि बढ्ने आशा गरिएको थियो, तर भएन। 27.5 किलोमिटर सुरुङ खन्ने ठेक्का लिएको चिनिया ठेकेदार कम्पनीले काम सक्नुपर्ने अवधिमा केवल 6.5 किलोमिटर सुरुङ खनेर एकतर्फी रूपमा सम्झौता तोडेको थियो। यसपछि 2072 फागुनमा परियोजना सम्पन्न गर्न संशोधन सहित नयाँ कार्ययोजना ल्याइएको छ। अर्कोतर्फ मेलम्ची क्षेत्रका बासिन्दाहरूले भने त्यहाँको पानी काठमाडौँ ल्याउने परियोजनाको विरोध गरिरहेका छन्। मेलम्चीको पानी काठमाडौँ लाँदा त्यहाँको जनजीवन प्रभावित हुने उनीहरूको गुनासो छ।
मर्दा पर्दा कर्म गर्दा मेरै किनार रोज्छन् सबै। मर्दा पर्दा कर्म गर्दा मेरै किनार रोज्छन् सबै। पदयात्रा या सवारी, पदयात्रा या सवारी त्यसमा पनि खोज्छन् सबै। प्रचार थलो मेरै काख बिटुलो भो मेरो साख। प्रचार थलो मेरै काख बिटुलो भो मेरो साख। श्रद्धा आस्था बिर्सिएर किन होला हेप्छन् सबै। सहनुको नि सीमा हुन्छ, सहनुको नि सीमा हुन्छ, वर्षौं भयो सहने कति। सहनुको नि सीमा हुन्छ, वर्षौं भयो सहने कति। सभ्यता नै खलबलियो बने बिजोग वाग्मती। सभ्यता नै खलबलियो बने बिजोग वाग्मती। यति दिनपछि मैले आज बालाजु देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या। यति दिनपछि मैले आज बालाजु देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या। बालाजुको सुन्दरता देख्दा आदिकवि भानुभक्त आचार्यको कवि मन यसरी फुरेको थियो। यसले बालाजु 22 धाराको प्राकृतिक सुन्दरतालाई उजागर गरेको छ। काठमाडौँको उत्तर पश्चिम नागार्जुन डाँडाको फेदीमा रहेको बालाजु 22 धारा ऐतिहासिक, सांस्कृतिक र धार्मिक दृष्टिकोणले समेत महत्वपूर्ण मानिन्छ। सन् 1660मा राजा प्रताप मल्लले यस स्थानमा बाल बुढा नीलकण्ठ स्थापना गरेका थिए।
यो जलमग्न भएका कारण राजा जयप्रकाश मल्लले सन् 1736मा पोखरीहरू निर्माण गरी पानीको निकासका लागि 21 ढुङ्गे धाराको निर्माण गराएका थिए। पछि रणबहादुर शाहले एक धारा थपेपछि यसको नाम बालाजु 22 धारा रहन गएको हो। चैत शुक्ल पूर्णिमाका दिन यहाँ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको निकै घुइँचो लाग्छ। यस दिन 22 धारामा स्नान गरे मुक्तिनाथ र गोसाई कुण्डमा स्नान गरे बराबरको पुण्य मिल्ने विश्वास गरिन्छ।
र सँगसँगै यहाँ नुहाइसकेपछि जिउमा भएका रोग व्याधिहरू, छालाका रोगहरू पनि हराउँछ, नाश हुन्छ भन्ने किसिमको एउटा जनविश्वासले मान्छेहरू, तीर्थालु भक्तहरू यो चैत्र शुक्ल पूर्णिमाको दिन चाहिँ यहाँ चाहिँ मेला भर्न आउने गर्छन्।
तर आजकल यी 22 धारामा प्राकृतिक होइन, जमिन मुनिबाट निकालिएको पाइपका पानी पठाउन थालिएको छ। यहाँ ऐतिहासिक तथा सांस्कृतिक मूल्य मान्यता र धार्मिक आस्थामा समेत मिसावट भएको छ।
यो डेप बोरिङको कारणले सुक्या हो र यो उद्योग क्षेत्रकै चाहिँ भित्र रहेको चाहिँ डेप बोरिङहरू हो। यो डेप बोरिङ तपाईँ हामी चाहिँ यो यसको म तपाईँसँग एउटा अनुरोध पनि गर्न चाहन्छु कि हाम्रो बालाजु 22 धारालाई पनि तपाईँ जुन बागमती चाहिँ के भन्नुभयो तपाईँले बिजोग भन्नुभयो जस्तै यो बालाजु 22 धाराको पनि एउटा बिजोग भनेर प्रोग्राम निकाल्नु होला। किन भन्दाखेरि यसको बिजोगको मूल कारण नै डेप बोरिङ हो र उद्योग क्षेत्र हो भन्छु म चाहिँ।
एकातिर पवित्र पानीमा स्नान गर्ने धार्मिक आस्था र अर्कोतिर परम्परालाई निरन्तरता दिने नाममा सुक्दै गएको जमिनबाट निकालिएको सीमित पानी। यो ऐतिहासिक, सांस्कृतिक र धार्मिक कुनै दृष्टिकोणले पनि मिल्ने कुरा होइन। आस्था र मूल्य मान्यताहरूको निरन्तरताका लागि गरिएका यस्ता बाध्यात्मक कामहरू गर्न लाग्ने ऊर्जा र समयलाई व्यवस्थित सहरीकरण र प्राकृतिक स्रोतको संरक्षणमा लगाए दीर्घकालसम्म फाइदा पुग्ने थियो कि?
स्कुल लेभलको लागि पनि कलेज लेभलको लागि पनि हामीले अब कुनै किसिमको प्रतियोगिताहरू पनि बेला बेलामा गराइदिने, चाहे त्यो गीतको बारे माध्यमबाट होस् अथवा कविता होस् अथवा निबन्ध गोष्ठी होस्।
मेरो विचारमा स्कुलदेखि सिकाउने पर्छ, त्यसपछि घरमा पनि आबा आमा बुवासँग भने यहाँ फोहोर नराख्ने पर्छ एउटा बास्केटमा। तर के गर्ने बास्केट पछि, किनभने स्टेट चाहिन्छ, स्टेट गभर्मेन्ट चाहिन्छ, डिसिजन गभर्मेन्ट चाहिन्छ।
यति मात्रै कि निरन्तर लागिराख्यौँ, केही गरिराख्यौँ भने आज बर्बाद भएका कुराहरू धेरै हदसम्म भोलि पुनर्स्थापित हुन्छन्। काठमाडौँ पनि सधैँभरि यसै गरी धरारा जस्तै यही गरी यहाँको जनसङ्ख्या, यहाँको विस्तार यसै गरी जाँदैन। यसको पनि काहीँ न काहीँ स्याचुरेसन पोइन्ट आइहाल्छ।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरो हेरो लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि चेर न कस्तो फोर्छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
वाग्मती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
आदरणीय दर्शकवृन्द, आजको यात्रा हामीहरू थापाथलीदेखि टेकु दोभानसम्म गर्दैछौँ। बागमती र विष्णुमतीको सङ्गम स्थल रहेको यो टेकु दोभान अत्यन्तै प्रदूषित मध्येमा पर्दछ।
यहाँ बागमतीसँग सम्बन्धित गतिविधि धेरै मात्रामा हुने गरेका छन्। हामीले पनि यो खण्डसँग पटक पटक साइनो जोडिसकेका छौँ। केही समय पहिले मिस नेपाल 2013 का प्रतिस्पर्धीहरू यही क्षेत्रको सरसफाई कार्यक्रममा सहभागी भएका थिए। विश्व सुसमाचार समाजले पनि यसै हप्ता यही सरसफाई कार्यक्रम गर्यो। मिस नेपाल वर्ल्ड र मिस नेपाल अर्थ 2013 को ताज पहिरेपछि ईशानी श्रेष्ठ र रोजिसा शाही ठकुरीले बिजोग बागमतीको टोलीसँगै यही खण्डमा भ्रमण गरेका थिए। त्यस्तै काठमाडौँवासीले फोहोर भनी फ्यालेका वस्तुहरूको सङ्कलन गरी उद्यम चलाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिरहेका अमेरिकी नागरिक फिलिप जेसी ब्रन्टसँग पनि हामीले यो खण्डमा यात्रा गरेका थियौं।
डाइनिङ टेबल
कति राम्रो बोके हो। यो सब यो एकदम यो 10-12 रुपियाँको काम छ यो।
थापाथली स्थित बागमती पुल वरपरको क्षेत्रलाई त विज्ञापन र प्रचार प्रसारको केन्द्र भने पनि हुन्छ, जहाँ सुन्दर सुन्दर होर्डिङ बोर्डहरू टाँगिएका छन्। तर यसैको तल बागमतीको पानीमा देखिएका ती होर्डिङ बोर्डका आकृतिहरूले भने आफैलाई गिज्याइरहेको जस्तो लाग्दछ।
मर्दा पर्दा कर्म गर्दा मेरै किनार रोज्छन् सबै। मर्दा पर्दा कर्म गर्दा मेरै किनार रोज्छन् सबै। पदयात्रा या सवारी, पदयात्रा या सवारी त्यसमा पनि खोज्छन् सबै। प्रचार थलो मेरै काख बिटुलो भो मेरो साख। प्रचार थलो मेरै काख बिटुलो भो मेरो साख। श्रद्धा आस्था बिर्सिएर किन होला हेप्छन् सबै। सहनुको नि सीमा हुन्छ, सहनुको नि सीमा हुन्छ, वर्षौं भयो सहने कति। सहनुको नि सीमा हुन्छ, वर्षौं भयो सहने कति। सभ्यता नै खलबलियो बने बिजोग वाग्मती। सभ्यता नै खलबलियो बने बिजोग वाग्मती।
यस पटकको यात्रा हामीले भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री छविराज पन्तसँग गरेका छौं। विक्रम सम्वत 2010 साल असार 22 गते बैतडीको पाटनमा जन्मनुभएका पन्त 33 वर्षको उमेरमा सरकारी सेवामा प्रवेश गर्नुभएको थियो। उहाँले वन, भूमि सुधार र संस्कृति मन्त्रालयसँगै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवको जिम्मेवारी समेत सम्हाल्नुभयो। उहाँले राष्ट्रिय सतर्कता केन्द्रको प्रमुखको हैसियतमा पनि काम गर्नुभयो। पछिल्लो समय प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा गठन भएको अन्तरिम चुनावी मन्त्रीमण्डलको एक सदस्यका रूपमा उहाँले देश र जनताको थप सेवा गर्ने मौका पाउनुभएको छ। यात्राका लागि हामी सर्वप्रथम ललितपुरको कुपन्डोल स्थित बागमती किनारतर्फ लाग्यौं। त्यहाँ अधिकार सम्पन्न वाग्मती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष महेश बहादुर बस्नेत पनि यात्रामा सहभागी हुन आइपुग्नुभयो।
जस्तो पहिला भनौँ न, यो साइडमा पनि फोहोर थुपार्थ्यो नि, अहिले यहाँको स्थानीय एउटा एनजिओसँग मिलेर अहिले हामीहरूले सहकार्य गरेर बार यो बाँसले अहिले बार बारेर, किन यहाँ ढल बनाउने भएको हुनाले।
बागमती नदी र त्यस वरपरको अवलोकनपछि हामीले मन्त्री पन्तसँग कुराकानी सुरु गर्यौं।
मन्जी, स्वागत छ हजुर हाम्रो यो बिजोग वाग्मती कार्यक्रममा।
धन्यवाद सर।
अब यो सहरी विकास पनि हजुर अन्तर्गत र भौतिक पनि हजुर अन्तर्गत, तर राष्ट्रले दिएको राज्यले दिएको जिम्मा चाहिँ फेरि चुनाव गराउने भनेपछि यो चिजहरू चाहिँ कस्तो प्रायोरिटीमा पर्छ होला?
अब चुनाव चाहिँ हाम्रो चाहिँ पहिलो प्राथमिकता भए पनि दैनिक प्रशासन त चलाउनै पर्छ, विकास निर्माण कामलाई पनि अगाडि बढाउनै पर्छ। त्यसपछि जनताहरूलाई सुविधा उपलब्ध गराउनु पर्ने कुरा सेवा छन् जुन, त्यसलाई पनि निरन्तरता दिनै पर्छ। यो दुइटैलाई सँगसँगै लगेर जान्छौँ।
जस्तो यो बागमती नदी चाहिँ यो काठमाडौँ उपत्यकाको सभ्यता, सरकार पनि यहीँ छ, शिक्षित पनि यहीँ छन्, धनी पनि यहीँ छन्, पढेका पनि यहीँ छन्, किन यो फोहोर चाहिँ यसरी किन बढ्या होला हजुर?
वास्तवमा अब मुख्य कारण त के हो भनेदेखि चाहिँ जनसङ्ख्याको विस्फोट नै हो। पहिलेको चाहिँ काठमाडौँ र अहिलेको काठमाडौँ हेर्ने हो भने पहिलेको काठमाडौँ यति फोहोर थिएन। जब जनसङ्ख्या वृद्धि हुँदै गयो, अलिकति मोबिलिटी बढ्दै गयो, विभिन्न तरिकाले चाहिँ सबैको चाहिँ केन्द्रबिन्दु हुन थाल्यो, त्यहाँदेखि चाहिँ काठमाडौँ चाहिँ अलिक फोहोर हुँदै गएको हो। अब सरकारले चाहिँ यसलाई सफा गर्ने प्रयास नगरे त होइन, तर सरकारको प्रयास मात्रै पर्याप्त भएन। विभिन्न चाहिँ जनस्तरबाट पनि यो काठमाडौँलाई सरसफाइ गर्नुपर्ने, यहाँका नदी प्रणालीलाई सफाइ गर्नुपर्ने चाहिँ काम हुनुपर्थ्यो।
त्यो त्यति राम्रो ढङ्गले हुन सकेको अवस्था भएन।
हजुरलाई कस्तो लाग्छ, यो भौतिक प्रयास मात्रैले यो सम्भव होला कि यसमा चाहिँ मान्छेको भावनात्मक प्रयासहरू पनि हुनुपर्ने हो कि?
यो भौतिक प्रयासले मात्रै यो सम्भव छैन। सबभन्दा पहिला त जनचेतना नै हुनुपर्छ जनतामा। यो काठमाडौँ हाम्रो हो, यहाँको चाहिँ भूमि हाम्रो हो, यहाँको नदीनाला हाम्रा हुन्। जबसम्म वातावरण राम्रो रहन्छ तबसम्म हाम्रो चाहिँ स्वास्थ्यलाई पनि यसले राम्रो असर पार्छ र हामीलाई पनि हरेक दृष्टिकोणले चाहिँ यो राम्रो हुन्छ भन्ने चाहिँ जनचेतना, जनभावना चाहिँ हुनु पर्यो। र यो हाम्रै हो, हामीले गर्नुपर्छ भन्ने भावना चाहिँ जबसम्म जागृत हुँदैन तबसम्म सरकारी प्रयास अथवा निजी तर्फका चाहिँ निजी क्षेत्रका चाहिँ यो भौतिक प्रयासले मात्रै बागमती सफा हुने, बागमती नदी नाला सफा हुने काम चाहिँ सम्भव छैन।
यो सरकारी संयन्त्र, सरकारी सचिवालय, राष्ट्रपति कार्यालयदेखि सबैको ढल चाहिँ यही बागमतीमा आइपुग्छ। त्यसलाई हामीले कम्तीमा सक्ने एरियाबाट ट्रिटमेन्ट गर्दै फाल्ने प्रयास गर्यो भने जनतालाई अलिकति इन्करेज हुन्छ कि हजुर?
अब त्यो चाहिँ हुनुपर्थ्यो, पहिले नै हुनुपर्थ्यो, अब पहिले हुन सकेन। अहिले चाहिँ अब चाहिँ यो ढललाई चाहिँ बागमतीमा नमिसाएर बागमतीलाई स्वच्छ हराभरा नै राख्ने भन्ने प्रयत्नहरू चाहिँ नेपाल सरकारबाट भइरहेछन्। मुख्य चाहिँ बागमती र यहाँका चाहिँ नदीहरू प्रदूषित हुने, फोहोर हुने चाहिँ ढल मिलाउने कारणले हो। अब यो ढललाई चाहिँ नदीमा चाहिँ नछोड्ने, छुट्टै चाहिँ ढल दुवै छेउमा, बागमतीको चाहिँ दुवै छेउमा ढल राख्ने चाहिँ काम चाहिँ सुरु भइसकेको छ। अहिले चाहिँ अब माथि गुहेश्वरीभन्दा अझ माथिदेखि नै र शङ्खमूलसम्म त करिब करिब निर्माण हुने क्रम जारी छ। र चाहिँ यो 2 वर्षसम्म यो सहरभित्रको चाहिँ यो बागमतीको चाहिँ दुवैतर्फ चाहिँ ढल चाहिँ निर्माण भइसक्छ। त्यो ढल निर्माण भइसकेपछि ढलको चाहिँ पानी बागमतीमा आएन भनेदेखि बागमतीमा सफा पानी मात्र रहन्छ। फेरि भोलि चाहिँ पानीको चाहिँ कमी नहोस् भनेर चाहिँ शिवपुरी जलाधार क्षेत्रमा पानी जम्मा गरेर सफा पानी चाहिँ बागमतीमा छाड्ने चाहिँ प्रोग्राम पनि चाहिँ नेपाल सरकारले चाहिँ गरिरहेछ।
मन्त्री पन्तसँग कुरा गर्दै गर्दा हामीले बागमती पुलका गतिविधिलाई पनि नियालिरहेका थियौं। सार्वजनिक शौचालयको सुलभता नभएरै हुन सक्छ, मानिसहरू शरीरको प्राकृतिक दबाव थेक्न नसकेर बागमती नदी किनारलाई नै प्रयोग गरिरहेका थिए। त्यसपछि हामीले मन्त्री पन्तको ध्यानाकर्षण प्रस्तावित वाग्मती सभ्यता विकास परिषदको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2066 तर्फ गरायौं।
कानुनहरू छन्, यो अहिले बाली यसलाई कस्तो गति पाउँछ?
अब यो चाहिँ अत्यन्तै आवश्यक छ। वास्तवमा यो कार्य के भन्छ, यो कार्यविधि अथवा चाहिँ नियम र निर्देशिकाले मात्रै चाहिँ यी सबै काम कुराहरू चाहिँ सम्पन्न गर्न गाह्रो छ। एउटा चाहिँ ऐन भएपछि भोलि चाहिँ के हुन्छ, अधिकार सम्पन्न हुन्छ। वास्तवमै अधिकार नाम त अहिले अधिकार सम्पन्न भन्ने छ, तर जबसम्म चाहिँ ऐनले चाहिँ हामी अधिकार सम्पन्न पार्दैनौँ यो बागमती समिति अथवा योसँग सम्बद्ध चाहिँ संस्थाहरूलाई, तबसम्म यी संस्थाहरूले पनि राम्रोसँग काम गर्न सक्ने अवस्था हुँदैन। त्यसैले त्यो अध्यादेशलाई चाहिँ हामी फेरि एकचोटि अध्ययन गरेर र आवश्यक छ भनेदेखि चाहिँ विभिन्न स्टेक होल्डरको बिचमा चर्चा परिचर्चा एउटा चाहिँ छलफल पनि गराएर त्यसलाई चाहिँ माथि राष्ट्रपतिज्यूका अध्यादेशकै रूपमा पुर्याएर चाहिँ पारित गराउने चाहिँ प्रयत्न पनि हामी गर्छौँ।
यो सरकार चाहिँ चुनावी सरकार भएको कारणले यसको मुख्य ध्यान चाहिँ चुनावतिर केन्द्रित हुँदा यो बागमती नदी किनाराहरूमा अतिक्रमण गरेर बस्नेहरूकोले त्यो मौकालाई छोपे भने के गर्ने विचार?
होइन, मुख्य कुरा चाहिँ के हो भने अब चुनावी सरकार भन्दैमा चाहिँ सम्पूर्ण चाहिँ मेकानिजम नै सारा राज्य नै सरकार नै चाहिँ चुनावीतिर होमिन्छ भन्ने छैन। चुनाव को त एउटा प्रक्रिया हो। प्रक्रियामा चाहिँ चुनावमा संलग्न चाहिँ प्रत्यक्ष रूपमा संलग्न निकाय त लागिरहेकै हुन्छन्। जस्तो चाहिँ निर्वाचन आयोग, मुख्य चाहिँ चुनाव गर्ने चाहिँ निर्वाचन आयोग हो। निर्वाचन आयोगले चुनाव गराउँछ र निर्वाचन आयोगले चाहिँ आवश्यक सहयोग जुटाउने काम चाहिँ नेपाल सरकारको हो। जस्तो शान्ति सुरक्षाका कुराहरू भए, मेन पावर चाहिँ आपूर्तिका कुराहरू भए, कुनै अन्य लजिस्टिक्स छन् त्यो लजिस्टिक दिने हो। नेपाल सरकार त विकास निर्माणका काम कुराहरूमा डे टु डे चाहिँ जनताहरूलाई चाहिँ सेवा सुविधा उपलब्ध गराउने कुराहरूमा त संलग्न भइरहेकै हुन्छ। यी कामहरू जारी हुन्छन् हाम्रो। त हाम्रो चाहिँ दृष्टिकोण चाहिँ चुनावतिर मात्रै नभइकन विकास निर्माणका काम कुराहरूतिर पनि हुन्छ। जुन इन्क्रोचमेन्टका कुरा भएको छ त्यो इन्क्रोचमेन्ट सकेसम्म हाम्रो अहिलेको इन्क्रोचमेन्टलाई हामी चाहिँ हटाउँछौँ र अरू थप इन्क्रोचमेन्ट हामी हुन दिँदैनौँ। त्यतातिर चाहिँ सरकार जहिले पनि सचेत रहन्छ।
अहिलेको सरकारलाई चाहिँ यो छोटो समयमा भए पनि राम्रा पोलिसीहरू चाहिँ उपयोग गर्न अथवा निर्माण गर्नलाई यो सरकार चाहिँ सक्षम छ, किनभने सबै चाहिँ एकदम राम्रो ब्युरोक्रेसीको लेभलबाट आउनुभएको छ भन्छन्।
होइन, अब हामीलाई चाहिँ सबैतर्फबाट सहयोग पाइन्छ। राजनीतिक त सहयोग नभइकन त हामी चाहिँ अब सरकारमै पुग्न सक्दैनथ्यौँ। सरकार चाहिँ एउटा चाहिँ एक्स ब्युरोक्रेटहरूको चाहिँ भएको छ। यो चाहिँ राजनीतिक क्षेत्रकै एउटा चाहिँ सहयोग र सद्भावको कारणले गर्दा हामी भएका हौँ। त्यसरी राजनीतिक क्षेत्रबाट हामी पूर्ण सहयोग पाउँछौँ। त्यसपछि जनताहरूबाट पनि हामी पूर्ण सहयोग पाउँछौँ। हाम्रा नीति बनाउने, नीतिलाई कार्यान्वयन गर्ने सम्बन्धमा हर तर्फको सहयोग हामी चाहिँ सबै क्षेत्रबाट पाउँछौँ।
कुराकानी जारी रहँदा पितृकार्य सम्पन्न गर्नका लागि स्थानीय व्यक्तिहरू पनि बागमती किनारमा नै आइपुगे।
एकैछिन हजुरहरूसँग कुरा गरौँ। बागमती फोहोर छ फेरि होइन, यो के हो? पूजाको बारेमा अलिकति।
पिण्ड हो कि पिण्ड यो वर्षको छ नि, आमाहरूको माइलीमाहरूको पिण्डको पिण्ड दिने वर्षमा एकचोटि श्राद्ध छ नि, श्राद्धको चाहिँ सेलाउनु पर्ने। अब यहाँ त अशुद्ध छ होइन, अब कर्म त गर्नै पर्यो, शुद्ध गर्नु।
पवित्र कार्य गर्नु पर्ने पनि छ, फोहोर पनि छ, कस्तो लाग्छ यो देख्दाखेरि?
यो भित्रको जुन हाम्रो संस्कार छ त्यो त गर्नै पर्यो होइन। अब यो वातावरणमा त अब जुन जस्तो वातावरण भए पनि हाम्रो आफ्नो संस्कार त गर्नु पर्यो। अब यो त राम्रो होइन नि जुन फोहोर छ। अब यो होइन जमानादेखि यस्तो अब गभर्मेन्टले हेरेको छैन, अरूले हेरेको छैन, सबैले हेर्नुपर्ने हो।
कसले कसले कस्तो गरिदियो भनेदेखि सरकारलाई सहयोग पुग्छ अथवा सरकारले के गर्नुपर्छ होला?
यो त सबभन्दा पहिला त म त सरकारभन्दा पनि यहाँका चाहिँ निवासी, यहाँका जनताले नै सचेत हुनुपर्छ जस्तो लाग्छ। फोहोर सरकारले गर्ने होइन, फोहोर त हामीले गर्ने हो, यहाँका मान्छेले गर्ने, यहाँको जनताले गर्ने हो। हामीले फोहोर गर्नु हुँदैन बागमतीलाई भन्ने हामीले चेतना भयो भनेदेखि चाहिँ धेरै यो प्रदूषणका चाहिँ समस्या हल हुन्छ। त्यसैले हाम्रो घर दैलोबाट हामीबाटै व्यक्तिगत रूपबाटै चाहिँ सरसफाइको काम सुरु गर्नुपर्छ। यो जुन फोहोर हामी देखेका छौँ त्यो फोहोर आकाशबाट उडेर आएको होइन, इन्डियाबाट आएको होइन, हामीले नै सिर्जना गरेर चाहिँ फालेको चिज हो यो। जब हामी हाम्रा फोहोरलाई आफै व्यवस्थापन गर्न सक्छौँ भने त बागमती त्यसै पनि सफा हुन्छ नि। त्यसैले यो मानवको गल्तीले गर्दा, मान्छेको गल्तीले गर्दा चाहिँ भएको फोहोर हो, प्रकृतिको गल्तीले होइन, सरकारको गल्तीले होइन।
साधारण जनताहरू त के छ अब उसलाई त अहिले अब पहिले जस्तो होइन, अहिले त अलि त जान्ने सुन्ने भइसक्यो, गर्दैन त्यस्तो होइन।
मान्छेको मन सफा हुनुपर्छ, सबभन्दा पहिला मान्छेको मन सफा हुनु पर्यो, मान्छेको चाहिँ भावना सफा हुनु पर्यो। मान्छेको भावना सफा हो भने चाहिँ बागमती सफा हुन्छ, प्रकृति सफा हुन्छ।
होइन, जुन अध्यक्ष आए पनि हामीलाई जनतालाई केही छैन, जुन आउँछन् जान्छन्, तर उनीहरूको एउटा जुन कागजात जुन छ नि त्यो कार्यान्वयन हुनु पऱ्यो नि, एकअर्कालाई दोष लगाएर मात्रै भएन होइन। उहाँले अब त बोल्नुहुन्छ, गर्नुपर्छ, यसो भन्नुहुन्छ, तर एउटा सर्टेन टाइम, एउटा लिमिट टाइम मात्रै आफ्नो बोल्ने चिज गरिदिनुहुन्छ, त्यहाँदेखि अर्को टाइम फेरि अर्को मान्छेहरू आउँछन्। तर एउटा जुन प्लान गरिरहेको छ त्यो चाहिँ हुनु पर्यो।
एकदमै अहिलेको सरकार चाहिँ बागमतीलाई मात्रै होइन, पुरा सहरलाई चाहिँ सफा गर्नुपर्छ। यहाँका चाहिँ जुन नदी प्रणाली छन्, उपत्यकाको नदी प्रणालीलाई चाहिँ सफा गर्नुपर्छ र सफा पानी बग्नुपर्छ भन्ने एकदम चाहिँ यस विषयमा सचेत छ। सचेत मात्रै होइन, विभिन्न किसिमका कार्यक्रम लिएर अगाडि बढेको छ। र बागमती सफा गर्नुको लागि चाहिँ यो बागमतीको मुहानमै तपाईँको चाहिँ शिवपुरीमै चाहिँ अब एउटा सफा पानी चाहिँ बर्खाको पानी चाहिँ जम्मा गरेर त्यसलाई बागमतीमा पुर्याउने किसिमको काम पनि गरिरहेछ। दुवैतर्फ ढल पनि चाहिँ निर्माण गरिरहेछ। अब ढललाई चाहिँ बागमती विष्णुमती मिसाउनु हुँदैन भन्ने किसिमको चाहिँ हामी चाहिँ पोलिसीलाई पनि कडाइ साथ हामी पालना गर्दैछौँ।
सरकारले पनि यो घर घरमा सेफ्टी ट्याङ्क नराखिकन सिधै मिसाउने जुन छुट दियो त्यसपछि व्यापक रूपमा यो पल्युटेड भयो।
यो वास्तवमै गल्ती भयो हरेक घरमा। अब हाम्रो चाहिँ घरमा चाहिँ ट्याङ्की छ, त्यस्तै सबै ठाउँ सेप्टिक ट्याङ्की छ, त्यस्तै सेप्टिक ट्याङ्की सबैको ठाउँमा भइदिएको भए चाहिँ असाध्यै राम्रो हुन्थ्यो। पहिले चाहिँ वास्तवमा चाहिँ डाइरेक्ट चाहिँ मिसाउने चलन थिएन। यो केही वर्ष अगाडि मात्रै चाहिँ यो अलिक बढी प्रचलन बढेको छ। पुराना घरमा जहाँ पनि सेफ्टी ट्याङ्की छ, सेफ्टी ट्याङ्की भरिनासाथ चाहिँ मेहतरहरू आएर चाहिँ सफा गरेर चाहिँ लैजाने परिपाटी थियो पहिला पहिला। त्यो फोहोर चाहिँ बागमती आउँदैन थियो। बागमती मात्रै होइन, विष्णुमती अरू अरू चाहिँ मनहरा सबै खोलाहरू जुन छन् काठमाडौँका, डाइरेक्ट चाहिँ जबदेखि चाहिँ त्यो उसमा मिसाउने किसिमको जुन प्रक्रिया सुरु भयो, राज्यबाटै, संस्थागतबाटै अथवा चाहिँ नगरपालिकाहरूबाटै वास्तवमा साँच्चै गल्ती भएको छ। यो धेरै जसो चाहिँ गल्ती त नगरपालिकाबाट भएको छ। नगरपालिका चाहिँ यो चाहिँ तपाईँ नक्सा पास गर्दाखेरि चाहिँ यी सब कुरामा ध्यान दिनुपर्थ्यो।
यसपछि हामी टेकु दोभानतर्फ लाग्यौं।
यो बागमती नै भयो, यता चाहिँ
टेकु दोभान धार्मिक र सांस्कृतिक दृष्टिले समेत एक पवित्र स्थल मानिन्छ।
यता विष्णुमती।
अब यो स्कुललाई भोगाधिकार दिएको रहेछ, हेर्नुहोस् त। अब यहाँ
शिवपुरी डाँडाको दक्षिणी भेगबाट विष्णु पादुका हुँदै बहेकी विष्णुमती र शिवपुरीकै उत्तरी भागबाट बागद्वार हुँदै आएकी बागमतीको सङ्गम स्थल टेकुदोभान एउटा महत्त्वपूर्ण धार्मिक स्थल हो। त्यहाँ पनि हामीले मन्त्री छविराज पन्तसँग थप कुराकानी गर्यौं।
पशुपति जस्तोले घल्लो बेचिरहेको छ।
भनेपछि यो बागमती र विष्णुमतीको पानी चाहिँ सबै पानी सहरवासीलाई खानको लागि, त्यो सहरवासीको जीवन चलाउन लगियो। अनि त्यो सहरवासीले पानी खाएर अथवा लुगा धोएर पठाएको फोहोर चाहिँ फेरि बागमतीमा बग्यो भनेपछि अर्को चाहिँ मेलेम्ची आयो भने त्यो बागमतीको पानी बागमतीमा बगाउनु पाइन्छ कि भन्ने एउटा झिनो आशा छ। तर मेलेम्ची चाहिँ यो 2047 सालदेखि अहिलेसम्म सपनामा घुमिरहेछ है, के होला?
होइन, अब मेलम्चीको पानीले एकैपटकको प्रयासले चाहिँ त काठमाडौँका निवासीहरूको चाहिँ पानीको आवश्यकता पूर्ति होला जस्तो मलाई लाग्दैन होइन। झन्डै झन्डै चाहिँ 36 करोड लिटर चाहिँ पानी दैनिक चाहिन्छ हामीलाई। त्यसमध्ये मेलम्ची आएपछि 18 करोड मात्रै आउने हो, त्योभन्दा बढी आउँदैन। पछि पहिलो फेजमा पछि पनि ल्याउन सक्ने स्थिति भयो भने त बढ्दै जान्छ। त्यसैले अहिलेका चाहिँ जुन सब स्रोतहरू युज भएका छन् त्यहाँ, ती स्रोतलाई चाहिँ फ्री नै गर्न त अप्ठ्यारो हुन्छ, सकिँदैन, ती पनि युज भइरहेकै हुन्छन्। तर चाहिँ एउटा चाहिँ मेलम्ची खानेपानी प्रोजेक्टको एउटा के पनि छ भने बागमती, विष्णुमती यहाँका नदी प्रणालीलाई पनि चाहिँ सफा राख्ने किसिमको चाहिँ प्रोग्राम चाहिँ उनीहरूको पनि छ।
जस्तो मन्त्रीजीकै लेभलबाट हुन सक्ने बरु सानै भए नि एउटा राम्रो कामको सुरुवात के हुन सक्ला? वृक्षारोपणै हुन सक्ला कि, अथवा एउटा यो चाहिँ सुरु भएको थियो, एज ए मिनिस्टर मैले सुरु गरेको थिएँ भनेर पछिको सम्झिन लायक केही
अब सुरुवात चाहिँ सबभन्दा पहिला त यो नदी किनारामा वृक्षारोपण नै गर्छौँ हामी। वृक्षारोपण गरेर हरियाली चाहिँ बनाउँछौँ। यी बागमती, विष्णुमती र यो उपत्यकाका जुन नदी प्रणालीहरू छन् त्यो चाहिँ हाम्रो जीवनका अभिन्न अङ्ग हुन्। यी जमिनका अभिन्न अङ्ग हुन्। यो सभ्यताको चाहिँ एउटा चाहिँ इतिहास बोकेको छ यिनीहरूले। त्यसैले यिनलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, सफाइ गर्नुपर्छ र यो नदीलाई चाहिँ नदीकै रूपमा, स्वच्छ नदीको रूपमा हामीले बगाउने चाहिँ प्रयत्न चाहिँ गर्नुपर्छ।
थापाथली टेकुदोभान खण्ड अति सहरीकरण भएको क्षेत्रमध्ये एक हो। यहाँ जीवनसँग गाँसिएका कुनै न कुनै गतिविधि भइरहेका देखिन्छन्।
के अरे केरा
ती गतिविधिलाई क्यामेरामा कैद गर्न हामीले यो क्षेत्रलाई नजिकबाट निहालेका थियौं।
यी बथानका बथान चराचुरुङ्गीहरू, यिनीहरू यहाँ यसरी भेला हुनुको कारण भनेको बागमती नै हो। जहाँ पानी छ त्यहाँ जीवन पनि छ। बागमती किनारमा यी केटाकेटीहरू फुटबल खेलिरहेका रहेछन्। ला, फुटबल त पानीमा पो परेछ। यिनी चाहिँ सुरा रहेछन् है। फुटबल निकाल्न तम्सिए। यिनलाई घिन पनि लागेछ। पानीमा परेको बल लाठीले निकाल्ने प्रयास गरिरहेका छन्। निस्कियो निस्कियो, अह चिप्लियो। अन्तत उनी सफल भएरै छाडे है। साथीहरूतिर पास पनि गरे। मक्ख परेका छन्। बागमती किनारमा गाईगोठ मुनतिर के गर्न खोज्दैछन् यिनी? लौ न, यिनी त बिहानको नित्य कर्ममा पो लागे बागमती किनारमै। ओहो, यिनलाई आनन्द भयो होला, तर बागमतीको पीडा कसले बुझ्ने? लौ, यता पनि यस्तै दृश्य। पशुपन्छी र चराचुरुङ्गीहरू जीवन खोज्दैछन्। आहारा पाइन्छ कि? यिनले चाहिँ रातभर टेकु दोभानको सुरक्षा गरेका थिए क्यार। मस्त निन्द्रामा छन्, आराम। कस्तो आत्मीयता पनि। बागमतीमा गौमाता मानिसले फ्यालेको तरकारीको अंशलाई आफ्नो आहारा बनाउँदैछन्। हुलै पो रहेछन्। लौ, यो बाछो निकै तिर्खाएको रहेछ। प्यास बुझाउँदैछ। पानी फोहोर छ, तर के गर्ने, यसैमा जीवन छ। सभ्य भनिएका सहरवासीले नबुझिदिएपछि कसको के लाग्छ? लडखडाउँदै पनि पो छ त। के गर्ने, मानिसले बालुवा चोर्छन्, नदीमा चिप्लो माटो बाहेक केही छैन। तिर्खा त कहाँ मरेको रहेछ र? लौ हेर चिप्लिएको। यो दृश्यले त बागमती किनारमा मिस नेपाल वर्ल्ड र मिस नेपाल अर्थसँगको यात्राको पो याद दिलायो, जहाँ रोजिसा साई ठकुरीले यसो भनेकी थिइन्,
फोहोर गर्ने हामी नै हो, सफा पनि गर्ने हामी नै हो। गाई बाछाहरूले गर्नुभएको होइन फोहोर, मतलब हुन्छ नि जनावरहरूले गरेको होइन फोहोर। So it's us. So अब मैले पहिले भनेको जस्तै हामीले आफै अवेर हुनु पर्यो र हामीले पहिला आफै म अगाडि बढ्नु पर्यो, म हजुर अरू मान्छेहरू सुरुमा अगाडि बढ्नु पर्यो सफा राख्नको लागि चाहिँ। आजै हामीले प्रण लिनु पर्यो, यही ठाउँमा प्रण लिनु पर्यो कि यो बागमतीको यस्तो दृश्य हेरेर आजै प्रण लिनु पर्यो, अब म बागमती फोहोर गर्नेवाला छुइनँ, म ढल जोड्दिनँ।
ल यहाँ लुगा धुने मानिसहरूको भिड रहेछ। हेर, फोहोर पानीमा कल्ले कुट्यो मङ्गले आफ्नै ढङ्गले भने यही हो। पानी सफा राख्या भए पानी मानिस र अन्य प्राणीकै लागि त थियो। यिनीहरू चाहिँ के गर्दैछन्? तार बोकेका छन्। ल हेर त कति बाठा, पानीमा चुम्बक डुबाएर भक्तजनले बागमतीमा चढाएको सिक्का पो तान्दै रहेछन्। कसले सिकायो होला यिनीहरूलाई? बागमतीमा फोहोर गर्नुहुन्न है भनेर यो कलिलो मस्तिष्कमा स्थापित गर्न पाए कस्तो हुन्थ्यो होला भोलिको बागमती। यी फेरियाहरू नदी किनारमा मानिसले फ्यालेका फोहोरहरू सङ्कलन गर्छन् अनि त्यसलाई मोहर बनाउँछन्, त्यसबाट गुजारा पनि चलाउँछन्। यिनीहरूलाई सफाईको दूत भने पनि हुन्छ। कम्तीमा केही फोहोरहरू त उठाइदिएका छन्, तर त्यस अनुरूपको इज्जत हाम्रो समाजले कहाँ दिन्छ? लौ हेर, यी कुकुरहरूले त यिनीहरूलाई देख्नै नहुने। सायद हाम्रो समाजको सोच यिनीहरूबाट प्रतिबिम्बित भइरहेको छ। धरती यिनको बिछौनारे आकाश घरको छाना, धरती यिनको बिछौनारे आकाश घरको छाना, सडक अनि बागमतीमा खोज्छन् अन्नदाना, रहर या बाध्यता, रहर या बाध्यता, तर काम सफाईको, उसलाई हेर्ने नजर अनि नाम भने हेपाईको। गर्न सके सिको यिनको किन हुन्थ्यो फोहोर यहाँ, गर्न सके सिको यिनको किन हुन्थ्यो फोहोर यहाँ, फोहोरबाटै राजधानीले बनाउँथ्यो मोहोर यहाँ, फोहोरबाटै राजधानीले बनाउँथ्यो मोहोर यहाँ।
कुनै न कुनै किसिमका जीवनसँग गाँसिएका गतिविधि भइरहने यस खण्डको किनारमा उभिएर हामीले अधिकार सम्पन्न वाग्मती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष बस्नेतसँग पनि कुरा गर्यौं।
दोहान भनौँ मिसिएको ठाउँ। उता मुहानदेखि सुन्दरी जलदेखि गोकर्ण गुहेश्वरीसम्मको खण्डलाई केही सफा बनाउनु भएको छ। अब त्यस्तो दिन यो खण्डको लागि चाहिँ कहिले आउला?
यो खण्डको लागि मेरो विचारमा 2 वर्ष भित्रमा चाहिँ यो आउनै पर्छ, किनभने हामी अहिले त्यही अनुसारले काम गरिरहेछौँ।
मर्दा पर्दा कर्म गर्दा मेरै किनार रोज्छन् सबै, मर्दा पर्दा कर्म गर्दा मेरै किनार रोज्छन् सबै, पदयात्रा या सवारी, पदयात्रा या सवारी त्यसमा पनि खोज्छन् सबै। प्रचार थलो मेरै काख बिटुलो भो मेरो साख, प्रचार थलो मेरै काख बिटुलो भो मेरो साख, श्रद्धा आस्था बिर्सिएर किन होला हेप्छन् सबै। सहनुको नि सीमा हुन्छ, सहनुको नि सीमा हुन्छ, वर्षौं भयो सहने कति, सहनुको नि सीमा हुन्छ, वर्षौं भयो सहने कति, सभ्यता नै खलबलियो बने बिजोग बागमती, सभ्यता नै खलबलियो बने बिजोग बागमती।